सिनेमा हेर्न जाउँ बाह्र गाउँ भन्ने बोलको टाइटल सङ, बाह्र गाउँको टाइटल सङ अहिले युट्युबमा सार्वजनिक भइसकेको छ। विराज भट्ट र समीर भट्टको यो बहुप्रतीक्षित चलचित्र बाह्र गाउँको अफिसियल गीत युट्युबमा सार्वजनिक भइसकेको छ। विराज भट्ट र समीर भट्टको यो बहुप्रतीक्षित चलचित्रको गीत सार्वजनिक भइसकेपछि अहिले मार्केटमा एउटा नयाँ किसिमको तरङ्ग उत्पन्न भएको छ। यो गीत कस्तो छ त? यो गीतमा हामीले कस्ता कस्ता कुराहरू पाउँछौँ? समीर भट्टले के आफ्नो प्रतिभालाई यसमा प्रस्फुटन गर्नको लागि सफल भएका छन् कि छैनन्? के के छ यसमा हामीले देख्न सकिने कुराहरू विशेष किसिमको, त्यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँले गीत हेर्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई एउटा शब्दमा भन्नुहोस्।
हेरेँ नि मैले सर। यस्तो छ, गीतमा मलाई गीत भन्दा पनि त्यो समीर भट्टको डान्स छ नि, त्यो बबाल लाग्यो कि अब गीत त एउटा प्रचार प्रसारको लागि बनाइएको रहेछ होइन, बाह्र गाउँ चलचित्र हेर्न जाउँ भनेर चलचित्रको प्रचार प्रसारको लागि बनाइएको रहेछ, तर पनि एउटा अब टाइटल सङ रहेछ होइन, तर पनि यो चलचित्रको गीत भन्दा पनि मलाई चाहिँ यो समीर भट्टको डान्स बबाल लाग्यो है, हो किन त?
हो, टाइटल सङ। ओहो, कति हो डान्स बब्बाल छ।
भनौँ न यो त एउटा स्लो खालको गीत हो नि त, यसलाई खास डान्सवाला गीत भनेर हामीले भन्न मिल्दैन नि त होइन, तर यस्तो स्लोवाला गीतमा पनि
तर यस्तो त तर बिट छ नि त, ट्याक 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 बिटहरू पनि त हालेको छैन।
हो त्यो त हानेछ होइन, हाने पनि यतिको गीतमा पनि कस्तो भन्दा उसले कस्तो मजाले डान्स गरेका छन् कि त्यो उनको लचक हेरौँ न होइन, उनी चाहिँ डान्समा चाहिँ पुरै खतरनाकै रहेछन् भनी चाहिँ भयो कि होइन,
हो हो, लचकाई प्रमाणित भयो। त्यो जुन क्लिप एउटा थियो नि डान्सको क्लिप, यो यही गीतको लागि रहेछ है।
यही गीतको लागि रहेछ लगभग त्यो गीतको त्यो क्लिप छ नि यसमा मिल्दोजुल्दो छ कि
खास यो गीत प्रमोसन गीत हो कि एक हिसाबले भने यस चलचित्रको चैँ प्रमोसनको लागि बनाएको गीत हुन्छ।
हो प्रमोसनको लागि
एउटा हुन्छ गीत भित्रै हुन्छ त्यो गीत, अर्को हुन्छ प्रमोसन गीत होइन। जस्तै हाम्रो रामायणको त्यो गीत पनि त प्रमोसन गीत थियो होइन, त्यो चलचित्रभित्र थिएन, अन्तिममा चाहिँ एउटा बज्ने गीत थियो।
हो हो
त्यसै गरी यो पनि सायद चाहिँ चलचित्रभित्रको भन्दा पनि प्रमोसन सङ होला जहाँसम्म लाग्छ एउटा।
प्रमोसनको गीत होला यो।
तर सिनेमा हेर्न जाउँ बाह्र गाउँ भनेपछि टाइटल सङ जस्तो पनि देखिएको छ, टाइटल सङ नै हो यो। अनि यो गीतमा सर मैले सोधेँ, तपाईँले त राम्रो छ भनिहाल्नुभयो, नृत्य होइन, नृत्य तपाईँलाई कस्तो, कुन नृत्य के राम्रो लाग्यो नृत्यको कुराहरू तपाईँलाई?
यस्तो छ कि मैले त के सोचेको थिएँ भन्दा यो गीतमा चाहिँ सुरुदेखि लास्टसम्म चट्ट बडी देखाएर होइन, यस्तो हाफ गन्जी जस्तो लगाएर होइन, हाफ ज्याकेट लगाएर पुरा डान्स हान्छन् होला भन्ने त मैले त्यस्तो सोचेको थिएँ। तर चाहिँ अन्तिममा चाहिँ हेर्न पाइयो है, सुरु सुरुमा चाहिँ उनको बडी देख्न पाइएन होइन, अन्तिममा चाहिँ उनले बडी देखाएर पनि हल्का डान्स गरे, जस राम्रो छ एकदमै है।
हो, तपाईँलाई डान्सको कुन पार्ट राम्रो लाग्यो तपाईँलाई?
मलाई चाहिँ त्यो अन्तिमको मन पऱ्यो कि लास्टकोतिरको, सुरु सुरुको भन्दा अन्तिमको एकदम बेस्ट लाग्यो र त्यही अन्तिमकै सिनको लागि म प्रतीक्षा गरेर बसेको थिएँ है।
लास्टको होइन? हो।
त्यो पनि अलिकति सानो क्लिपले गर्दा मन चाहिँ एकदम खुसी छ होइन, बाह्र गाउँ हेर्ने भनेर पुरा प्रतीक्षा गरेर बसिरहेको छु म पनि।
भनेपछि के छ, समीर भट्टलाई बहुप्रतिभाशाली कलाकार भन्नु मिल्छ?
मजाले अब त्यो त मजाले भन्न मिल्छ सर, अब एउटा मात्रै होइन नि, उनीसँग धेरै खुबी छन् नि, उनीसँग डान्सको खुबी छ है, अभिनयमा उनी अब्बल छन् होइन, बडी हेरौँ छ होइन, अब फाइट एक्सन हेरौँ, अब उनी मार्सल आर्ट्सको खेलाडी हुन्, उनको एक्सन देखेर अब भनौँ न हामीले ब्रुसली ऱ्याम्बोसँग उनको तुलना गरेका थियौँ होइन, भने
हो, यो फिल्मको गीतमा नि ब्रुसली ऱ्याम्बोको फोटो छ नि, ऱ्याम्बोको फोटो छ, स्टेलोन भन्ने फिल्मको चाहिँ।
छ ऱ्याम्बोको फोटो हामीले देखेछ है। एउटा चाहिँ अब विराट भट्टकै फिल्मको पोस्टर छ यतापट्टि साइडमा होइन, साङ्लो
तर कन्सेप्ट चाहिँ ऱ्याम्बोको टाइपको चाहिँ त्यो हुन्छ नि हलिउड लेभलको फिल्म चाहिँ बनाउने चाहिँ एउटा चाहिँ यो चाहिँ हुन्छ नि एउटा त्यो हलिउड लेभलको फिल्म चाहिँ बनाउन खोजेका रहेछन् विराज भट्टले। त्यो चाहिँ मलाई अति नै खुसी लागेको छ, एकदम एकदम खुसी लागेको छ।
हो हो त्यही भएर उनलाई चाहिँ अब सबै कुरा छ कि उनीसँग, हिरोमा एउटा हिरो भइसकेपछि ऊभित्र चाहिँ के के गुणहरू चाहिन्छ त नि होइन, हरेक कुराहरू चाहिन्छ नि त। हिरोले डान्स गर्न सक्नुपर्छ होइन, अब फाइट खेल्न सक्नुपर्छ, अभिनय गर्न सक्नुपर्छ होइन, हरेक कुराहरू चाहिन्छ नि त होइन। जे समीर भट्टभित्र सबै कुराहरू देखियो कि समीर भट्टभित्र सबै कुरा देखियो, त्यसैले पनि उनी अब नेपाली चलचित्र क्षेत्र त उनले अबको 5-10 वर्षभित्रमा उनको कब्जामा हुन्छ जस्तो लाग्छ मलाई, हो किन भन्दा?
हो, एकदमै एकदमै सर, एकदमै। जहाँसम्म लाग्छ अब समीर भट्टको यो डेब्यू चाहिँ अलि पटाकेदार धमाकेदार बबाल नै होला जस्तो चाहिँ मलाई लागेको छ।
हो
के छ बाह्र गाउँ फिल्मले असोजको 24 गते नेपाली चलचित्र क्षेत्रमा आदि तुफान ल्याउला तपाईँको विचारमा यो गीत हेरिसकेपछि
छ सर, पक्का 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 ल्याउँछ सर, किन भन्दा आँधी तुफान मजाले ल्याउँछ है, है आँधी तुफान होइन, यसले त सुनामी नै लिएर आउँछ कि सुनामी होइन,
है? सुनामी ल्याउँछ है? ओ एकदमै एकदमै बबाल लाग्यो हुन्छ तपाईँलाई।
बवाल लाग्यो मलाई त।
अनि सर यो गीतमा चाहिँ एउटा हिरोइन देखिन्छ नि, हिरोइन सनिसा भट्टराई हुन् कि भन्ने मलाई लागेको थियो, तर सनिसा भट्टराई त नरहेछिन्, को रहेछिन् त? तपाईँले हिरोइनको बारेमा यसो भन्नुहोस् त।
त्यही त मैले नि यो हिरोइन को होलिन् को होलिन् को होलिन् को होलिन् भने होइन, अनि त्यसपछि यसो हेरेँ सनिसा भट्टराई त होइन नि त, को रहेछिन् त नि भने हेर्दा यी चाहिँ भारतीय कलाकार रहेछिन् होइन, चलचित्र बाह्र गाउँमा।
खास उनको नाम के हो, को हुन्?
र मैले पनि धेरै हेरेँ कि यिनको बारेमा, यी को रहेछन् त नि होइन, सोनु चन्द्रपाल रहेछ उनको नाम होइन। उनी भारतीय अब गुजराती फिल्मको एउटा हिरोइन पनि रहेछिन् है। अनि भारतीय टेलिभिजनहरूमा पनि उनले धेरै काम गरेकी रहेछिन् होइन। अब अहिले बाह्र गाउँबाट उनले नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी छन् है। र दुईजनाको एकदम जोडी धमाका देखेको छ है होइन।
बबाल देखेछ हो, अति राम्रो देखेछ हो।
त्यही भएर एकदमै राम्रो देखिएको छ जोडी। अब गीत पनि एकदमै राम्रो छ।
अब खास यो फिल्ममा चाहिँ सोनु चन्द्रपाल पनि हिरोइन, अनि त्यसपछि सनिसा भट्टराई पनि हिरोइन, दुइटा हिरोइन हो कि के हो?
अब फिल्म हेरेपछि थाहा हुन्छ ती सबै कुरा त होइन। अब सोनु चन्द्रपाल पनि छन् होइन, सनिसा भट्टराई छन्, त्यसै गरी न्यान्सी खड्का पनि छन् होइन। अब तीनवटा हिरोइन देखियो नि त यहाँ त होइन। अब दुईवटा हिरो देखियो, अब केही होला त्यहाँ कहानी कता कता केही होला होइन। र जस यो गीत हेरेर मन चाहिँ एकदम खुसी भएको सर होइन नि त,
एकदमै एकदम एकदम मन एकदमै खुसी भयो। जस तपाईँ प्रफुल्लित हुनुहुन्छ नि।
एकदम।
असोजको 24 गते तपाईँ यो फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
ओहो कुरै नगर्नुहोस् न, पहिलो दिन पहिलो सो हेरिन्छ के,
हो है, पहिलो दिन पहिलो सो हेरेर अनि रिभ्यू ल्याइन्छ होइन?
पहिलो दिन पहिलो सो हेरिन्छ अनि रिभ्यू ल्याइन्छ है।
हो,
त्यसपछि छक्का पन्जा हेरिन्छ है, त्यसपछि अनि जितुको फिल्म पनि हेरिन्छ, सबै हेरिन्छ। तर सबैभन्दा पहिला बाह्र गाउँ हेरिन्छ होइन।
ए एकदम एकदम
किन भन्दा अब भनौँ न विराट भट्टको अब जमानादेखिकै एक प्रकारले फ्यान पनि भइयो होइन, उनको एक्सनको पनि फ्यान भइयो। लामो समयपछि उनको फिल्म आउँदैछ, नहेर्ने त कुरै भएन। त्यसमाथि पनि मार्सल आर्ट्सका खेलाडी सम्पूर्ण खुबीहरू भएका उनका छोरा पनि आएका छन्। अब भनेपछि त अब यहाँ त नहेरी कुरै भएन होइन।
एकदम
बाघ र डम्बरुको धमाका चान्चुन हुनेवाला चाहिँ छैन है।
हो, एकदम एकदम। अनि सर अन्तिममा के सन्देश दिन्छ?
अन्तिममा अब तपाईँहरूले पनि चलचित्र बाह्र गाउँको यो गीत छ नि, तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई चाहिँ साँच्चीकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Have a good time, bye bye.